राजाको सन्देश अलि हतार गरेर आए पनि भन्दैछन्। राजा ज्ञानेन्द्रको विज्ञप्तिलाई अनुमान गर्ने हो भने त्यस अगाडि नै कुनै न कुनै दुर्घटना नेपालमा हुन्छ भन्ने कुरा लगभग
भनेपछि चुनावपछि देशले प्रधानमन्त्री चयन गर्नु अगाडि नै राजनीतिक कोर्स करेक्सन हुन्छ ट्याक्कै बाहिरतिर
हो। डिफेन्स गर्नेहरूले दशमीको दिन के भन्ला, अष्टमीको दिन के भन्ला, सप्तमीको दिन के भन्ला, त्यस पछाडि हामी पनि भनौँला भनेर पर्खेर बसिरहेकाहरू मलाई लाग्छ आज त त्यो पाँचदलीय गठबन्धनको फाइनल कसलाई कसलाई कति सिट भर्खर भर्खर मिल्यो भने झ्याप्प भन्दैछन् होइन। त्यो मिलाउने कसरत भएको बेलामा राष्ट्र
प्रतिक्रिया अथवा त्यसको रियाक्सन दिन भ्याएनन्। तर स्पष्ट रूपमा राजाले यो सन्देशमा नि डाक्टर
भ्याएन उनीहरूले। राष्ट्रियताको मामलामा कुनै मियो छ भने देशमा त्यो राज संस्था हो। राजालाई सिरपेच खोलेर राजनीति गर्न आइज भन्ने मदन भण्डारी पनि पहिलोपटक राजदरबारमा गएर राजालाई भेटेर फर्किसकेपछि राजा पनि एउटा शक्ति हो भन्ने कुरा भयो। बिपी अलिक सन्की सन्की थिए सन्चै, तर त्यही पनि के भने अन्तिममा आएर राजा र मेरो घाँटी जोडिएको छ भने के को मामलामा, राष्ट्रियताको मामलामा। त्यसैले अब राष्ट्रियता बचाउनको लागि एउटा मियोलाई आधार मानेर हिँड्नुपर्छ भन्ने आशय उहाँले दिएको। त्यस पछाडि संवेदनशील हुनलाई आह्वान गर्नुभएको मतलब के भने उहाँ आफू राजा हुँ नहुँ त्यो मतलब भएन, तर राज संस्था यहाँ अपरिहार्य छ भन्ने। यो पाँचवटा औँला भिन्दा भिन्दै गरेर यसरी हान्नु र पाँचवटा औँला यस्तो गरेर ढ्याङ हान्नुमा कति फरक पर्छ। नेपालीहरूको रगत पसिना र युवा अवस्था बेचिरहेको छ, त्यो बेचेर त्यसको घिउ मलिदा ती नेताहरूले खाइरहेका छन्। देखादेखि यो कुराको विरोध राजा ज्ञानेन्द्रले यसपालि हिम्मत गरेर घुमाउरो शब्दमा गरे। बालेन शाह जस्ता व्यक्तिहरू पनि एउटा सही पात्रको रूपमा हुन्, नाम त उहाँले भन्नु भएन, तर सही पात्रको खोजी हुँदैछ। नेपालको राजनीतिमा सुकुम्बासी बराबर भइसके। राजाले त बरु तिनीहरूलाई ल म सत्ता लिन्छु, तिमीहरूलाई पनि कुन पोस्टमा राखिदिन्छु भनेर अब दयाको राजासँग भिख माग्ने बेला भइसक्यो। राजाले बर्थडे गर्दाखेरि त मलाई पनि बोलाएको थियो, म गएको थिएँ पहिले राजा के अरे उसमा दरबारभित्र। एउटै परिवारको एउटै दाजुभाइ तिनजना प्रधानमन्त्री हुँदाखेरि चाहिँ हाम्रा तिनजना प्रधानमन्त्री भयो भने गफ दिन नाक फुलाउने त्यही दिनेश कोइराला।
साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पूर्व राजा वीरेन्द्र रानी ऐश्वर्यको फोटो दायाँ बायाँ राखेर पूर्व राजा ज्ञानेन्द्र शाहले यो बडा दशैंमा दिएको शुभकामना सन्देश, यो सन्देशले बोक्न खोजेको खास तात्पर्य के पाउनुभयो? उनले यो सन्देश मार्फत के कुरा स्पष्ट पार्न खोजेका छन्?
यसभन्दा अगाडिको सन्देशहरूमा धार्मिक र सामाजिक कुराहरूले ओतप्रोत भएको हुन्थ्यो भनेदेखि यसपालिको सन्देश सुरुको लिडमा जति कुरा भने पनि त्यो सुरुको लाइनमै पहिलो लाइनमै भनेका कुराहरूले राजनीतिक कुरा गर्न आँटे, राजनीतिक कुरा गर्न आँटे भनेर देखेको छ र तर त्यसलाई इन्डिङ गर्ने बेलामा दसैँको कुरा ल्याएर इन्डिङ गरेछन् पहिलो वाक्यमै गर्दाखेरि। त्यस पछाडि त भएभरको भित्तामा पुर्याउने गरी राजनीतिक पार्टीका नेताहरूलाई तिमीहरूलाई यसको लागि दिएको होइन, त्यसको लागि दिएको होइन, यो संविधानलाई तिमीहरूले लुटी खायो भुटी खायो भन्ने आशय मात्रै शब्द मात्रै उहाँले चयन गर्दाखेरि के हुन्छ नि, तेरो बाउको टाउको भन्नुभएको छैन उहाँले भन्दा हजुरको बुवाको सिरै भन्ने स्टाइलले भन्नुभएको छ। तर हामीले बुझ्दाखेरि चाहिँ तेरो बाउको टाउको भन्ने गरी यो सबै राजनीतिक पार्टीहरूलाई भन्नुसम्म भनिदिनु भएको छ। राजनीतिक पार्टीले मात्रै होइन, विदेशी शक्तिको इसारामा पनि हिँड्नेहरूलाई पनि उहाँहरूले तह लगाउने गरी भन्नुभएको छ। यो आँट किनभनेदेखि पहिले पहिले तपाईँले हेर्नुभयो भने राजालाई यो आँट कसले दियो भन्ने कुरा आउँछ क्या। जब राजाले सत्ता छोडे नि, राजदरबारमा पत्रकार सम्मेलन गरेर छोडेका थिए क्या, याद छ नि तपाईँहरूलाई होइन।
हजुर हजुर,
त्योभन्दा अगाडि जब 62-63को जनआन्दोलन भयो भन्थ्यौँ, दोस्रो जनआन्दोलन भनेर त्यसलाई भन्थ्यो, त्यसलाई छोड्दा पनि जुन विज्ञप्ति जारी भएको थियो राजाबाट, त्यो रामचन्द्र पौडेलले भन्छ मैले लेखेको, केपी ओली भन्छन् मैले लेखेको, सुन्नुभएको छ कहानीहरू
ल हेर कुन रुखमुनि बसेर ड्राफ्ट गरिदिएको मैले भनिसकेका छन्।
कुन कहाँ गरेर मैले कहाँ तिमीहरू ल जे छ तिमीहरू ल्याऊ नि म गरिदिन्छु भन्ने स्टाइलले राजाले गरे भने त देखियो यो। भनेपछि तिमीहरूले जे जे भने आखिरीमा त्यो कुरा त ओलीले प्रमाणित गरिसके, अरू अरू नेताले मैले हो मैले हो मैले त सच्याएको मैले सम्पादन गरेको नाक त घोक्राउँछ नि त त्यतिखेर त। अब अहिले त त्यो घोक्राको नाक त काटिएको छ अहिले त, किनभने तिमीहरूले जे जे भन्यौ त्यही त्यही मैले गरिदिएँ। तिमीहरूले भारतलाई गुहारेर ल्यायो, त्यही भारतको ढाडसमा टेकेर तिमीहरूले म माथि प्रहार गर्यो, राष्ट्र संस्थामाथि प्रहार गर्यो। तिमीहरू राष्ट्र संस्थामाथि प्रहार गरेको तिमीहरूले होइन रहेछ, तिमीहरू मात्रै होइन दोषी, विदेशी शक्ति पनि दोषी हो भन्ने प्रमाणित यो सन्देशले, आजको सन्देशले गरिदिएको छ। राजाको सन्देश अलि हतार गरेर आए पनि भन्दैछन्। डिफेन्स गर्नेहरूले दशमीको दिन के भन्ला, अष्टमीको दिन के भन्ला, सप्तमीको दिन के भन्ला, त्यस पछाडि हामी पनि भनौँला भनेर पर्खेर बसिरहेकाहरू मलाई लाग्छ आज त त्यो पाँचदलीय गठबन्धनको फाइनल कसलाई कसलाई कति सिट भर्खर भर्खर मिल्यो भने पो भन्दैछन् होइन।
बाहिरतिर
त्यो मिलाउने कसरत भएको बेलामा राष्ट्र
प्रतिक्रिया अथवा त्यसको रियाक्सन दिन भ्याएनन्। तर स्पष्ट रूपमा राजाले यो सन्देशमा नि डाक्टर साहब कुराहरू अलि बढी गरे भनिहाल्नुभयो र उनले त्यहाँ स्पष्ट उल्लेख गरेका छन्, 1.5 दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध भएको छ।
भ्याएन उनीहरूले। हो,
यो कोर्स करेक्सन भन्नुको तात्पर्य के होला डाक्टर साहब? उहाँले के के कुराहरूमा लिएर आउनु खोजेको होला?
72को संविधानले भएन, 2047 सालको संविधानलाई नै ल्याएर टेस्ट गरेर हिँड, त्यसभित्र हिन्दू धर्म पनि छ, राज संस्था पनि छ, राजनीतिक पार्टी पनि छ भन्न खोजेको त्यो उहाँले भन्न मिल्दैन, त्यो हामीले भनिदिनु मिल्यो नि त।
अब उहाँले त्यो उसमा आफ्नो भिडियो सन्देशमा चाहिँ सनातनी मूल महिमालाई बिथोलेर केही संरचना बदलेर केही नामान्तर गरेर सुन्दर सुनौलो नेपाल भइहाल्दो रहेनछ, त्यसैले बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउन आवश्यक छ। यो भन्नु खोजेको के हो डाक्टर साहब?
हो, सबभन्दा पहिले त सनातनी धर्मलाई उनीहरूले धर्मनिरपेक्ष त बनाए, सनातनी धर्मलाई घाँटी रेटे त्यो भनेर उनले धर्म चाहिँ यो आस्थाको सरकारको विषय हो नेपालको, यसमा सनातनी धर्म भन्ने बित्तिकै बौद्ध धर्म र हिन्दू धर्म मिसिएर आउँछ क्या त्यसमा। किन मैले त्यो हाम्रो सबभन्दा ज्येष्ठ नागरिक जुन भन्छ नि हामीले के अरे संस्कृति को पुरुष के भन्छ नि हामीहरू, हाम्रो के अरे सत्यमोहन जोशीको, सत्यमोहन जोशीले पनि के भन्नुहुन्थ्यो भनेदेखि 7 सालभन्दा अगाडि त कहाँ थियो र यो के अरे हिन्दू धर्म भन्ने थिएन नि, सनातनी भन्थ्यो, के अरे हिन्दू र बौद्ध धर्म सँगसँगै लिएर हिँड्थ्यो कि एउटै उसमा हिँडेको हुन्थ्यो।
प्रथम पुरुष ए सत्यमोहन जोशी।
त्यो एउटा गजबको सिस्टम थियो। पछि आएर कसले कसले के के गरे, यो हिन्दू सम्राट राजालाई पनि हिन्दू सम्राट पहिले भन्दैन थियो के, त्रिभुवन राजालाई पनि हिन्दू सम्राट भन्दैन, महेन्द्रलाई आएर हिन्दू सम्राट भन्न थाले। हेर्नुहोस् है, त्यो भारतको कुनै एउटा ग्याङको चाल हो त्यो। सनातन धर्म मानेर मजाले त्यो हाम्रो विभिन्न खालको पर्वहरू हिन्दू धर्म बौद्ध धर्मको पर्वमा पनि राजाको अनिवार्य उपस्थिति गराएर त्यो अगाडि बढाइरहेको अवस्थामा कहाँबाट ल्याएर हिन्दू सम्राट बनाएर महेन्द्रलाई, अनि त्यो हिन्दू मात्रै शब्द ल्याएर यिनीहरूले अलिकति चलखेल गर्न खोजेका थिए। तर राजाले कम्तीमा त्यो हिन्दू भन्ने शब्द प्रयोग नगरिकन सनातनी कुरा गरेर त्यो उहाँले पनि करेक्सन गर्नुभयो। तर राज संस्थाले पहिले गरेको केही कमजोरीहरू त छ नि त, त्यसलाई सच्याउने काम उहाँको यो सन्देशबाट भयो। तर अर्को के भने एउटा मियोको आवश्यक पर्ने छ भन्ने बित्तिकै मैले के भन्छु भनेदेखि यसमा एउटा इक्जाम्पल दिनुपर्छ दर्शकहरूले बुझ्नको लागि पनि, के भन्दाखेरि राष्ट्रियताको मामलामा कुनै मियो छ भने त्यसमा त्यो राज संस्था हो। राजालाई सिरपेच खोलेर राजनीति गर्न आइज भन्ने मदन भण्डारी पनि पहिलोपटक राजदरबारमा गएर राजालाई भेटेर फर्किसकेपछि राजा पनि एउटा शक्ति हो भन्ने कुरा भयो। ओहो, राष्ट्रियताको मामला यस्तो भद्र मान्छे त मैले देखेको थिइनँ, क्या घिउ मान्छे रहेछन् भने सबैलाई म त्यत्रो गाली गर्थेँ, म त बेकारमा बेकुप भइरहेको रहेछु भन्ने लाग्यो उसलाई। कि राजालाई गाली गर्दा ठुलो हुन्छ भन्ने देखेँ नि, थपडी पाइन्छ, थर थपडी बजाइदिए मान्छेले, अनि जति गाली गर्यो त्यति थपडी बजाइ पार्ने, अनि मान्छे त्यो भएर ए गाली पनि गर्नुपर्ने रहेछ, यो त विदेशी डिजाइन भने थाहा पाएनन्। तर त्यति गाली खाइसकेको राजाले पनि भेट्दाखेरि तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिँदाखेरि त देशको लागि मभन्दा त चिन्ता त यिनलाई पो रहेछ, राजालाई पो रहेछ भन्ने भएपछि धैत मैले त गल्ती गरेछु भन्ने महसुस भएर मदन भण्डारीले समेत राज संस्था पनि एउटा शक्ति हो भने त्यहाँ मनमोहन अधिकारी पनि त्यही भएको छ। मनमोहन अधिकारी पहिलोपल्ट राजालाई भेटेर आइसकेपछि राजाको गुणगानै गाएका छन्।
हजुर हजुर
कृष्णप्रसाद भट्टराईले त गुणगान गाएको कुरा तपाईँलाई मैले बताइदिउँ। राज संस्थालाई जसरी पनि राख्नुपर्छ भन्ने कुरामा दुईवटा कुरा कृष्णप्रसाद भट्टराईको एकदम गजबको कुरा छ। एउटा के छ भनेदेखि नेपालमा हिन्दू धर्म हटाएर क्रिस्चियन धर्ममा पनि एउटा क्याथोलिक ग्रुपको एउटा ब्रिटिसको एउटा ग्रुप जुन छ नि, ब्रिटिसको राज संस्थाको पक्षधर जुन ग्रुप छ, किन क्याथोलिक यो क्रिस्चियनहरू पनि 2 3 4 5 ग्रुपमा छन्। अब त्यो ग्रुपमध्ये त्यो क्याथोलिकहरूलाई तिमीहरूले एक्सेप्ट गरेर अरू सबैलाई यहाँबाट धपाऊ, तिमीहरूको सबै सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भन्ने एउटा टोली आएको थियो अरे क्या ब्रिटेनबाट। अनि त्यस राजा वीरेन्द्रलाई भेटे अरे। राजा वीरेन्द्रले के भने म त संवैधानिक हुँ, तपाईँले हाम्रो प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो अरे। अनि कृष्णप्रसाद भट्टराईनिर भेट्न गयो अरे।
हजुर
कृष्णप्रसाद भट्टराईलाई चाहिँ अब हिन्दू धर्मभन्दा बाहेक अरू केही नचाहिने, गीता कण्ठ होइन, उहाँ धार्मिक कुरा त जहिले पनि इक्जाम्पल दिने, जेल धेरै बसेर धार्मिक किताब पढेको कण्ठ थियो। उनले के गरेर भनेदेखि अब यिनीहरूलाई हैट हुँदैन पनि भन्नु भएन, यिनीहरूलाई कसरी टार्ने भनेर ल आउनुहोस् गफ गर्न बोलाउने, अनि मिठो के हुन्छ नि नेपाली कल्चरका खानेकुराहरू खुवाउने, ल यो एकदम मिठो छ खानुहोस् थप्नुहोस् भन्ने, यता गर्ने उता गर्ने, विषयवस्तुमा प्रवेश नगर्ने, टाइम सक्यो ल अब फेरि भोलि भेटौँ भने दुईपल्टसम्म त्यो खुवाएरै पठायो अरे, तर कुरा विषयवस्तुमा प्रवेश गरेन अरे भने चलाखी गरे होइन, ट्याक्क त्यो चाहिँ होइन।
हजुर, दसैँकै बेला पऱ्यो क्या डाक्टर साहब?
जुन बेला भने उनीहरूले खुवाउने पिवाउने गरेर अतिथि सत्कार गर्ने र त्यो कुरामा टार्ने, त्यसमा उनीहरू रिसाएर गए।
हजुर,
हेर्नुहोस् है, अर्को कुरा के छ भनेदेखि जब उनी अन्तरिम प्रधानमन्त्री भएको थियो, दुईवटा हेलिकप्टर उपहार दिएको थियो नि भारतले, त्यो भारत र नेपाल सरकार बिचको जुन एग्रिमेन्ट गर्ने बनाइएको थियो नि त, त्यो जस्तो अस्ति आएर सभामुख र को को भएर छ बुँदे गरे जस्तै त्यहाँनिर त्यो बुँदागत रूपमा गर्ने क्रममा त्यो माथि भूमिका लेख्नुपर्छ नि त। भूमिका नेपालको जनताले गरेको आन्दोलनबाट स्थापित भएको बहुदलीय व्यवस्थाको अन्तरिम यो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र भारतको प्रधानमन्त्री फल्ना बिच भएको सहमति भनेर लेखेको थियो भूमिकामा। उनले के गरे त्यो भूमिका पढेपछि कृष्णप्रसाद भट्टराईले हुँदैन यो त भनेर, प्रधानमन्त्री छन् हेर्नु, साना प्रधान पनि त्यहाँनिर मन्त्रीको हैसियतले गएको छन्, हेरे हेरे यो हुँदैन, नेपालको राजा वीरेन्द्रले दिएको बहुदलीय व्यवस्थाको प्रधानमन्त्री भन्नुहोस् भनेर लेख्नु लाग्यो। कि राजाले घोषणा गरेपछि नि म भएँ, नत्र के त हो भने राजाले घोषणा गरेको कुरा पनि लेख्न थप्न लगाइकन छाडेर अनि त्यहाँ साइन गरे उसले भनिसकेपछि राज संस्थाप्रति कति भक्ति रहेछ त
त्यति बेलाको हकमा।
त्यतिखेर।
अब आजको दिनमा नि डाक्टर साहब,
भनिसक्यो के थियो, मैले के थिएँ भने उनले भनेको नि मियो एउटा चाहिन्छ भन्ने कुरा नि, मियो चिनेका थिए कृष्णप्रसाद भट्टराईले, त्यो मियोको कुरा गरे, त्यो मियो जसले जसले मदन भण्डारीले चिने त्यो भने, बीपी कोइरालाले पनि अन्तिमतिर आएर चिने, अलिक बीपी अलिक सन्की सन्की थिए सन्चै, तर त्यही पनि के भने अन्तिममा आएर राजा र मेरो घाँटी जोडिएको छ भने के को मामलामा, राष्ट्रियताको मामलामा। त्यसैले अब राष्ट्रियता बचाउनको लागि एउटा मियोलाई आधार मानेर हिँड्नुपर्छ भन्ने आशय उहाँले दिएको। त्यस पछाडि संवेदनशील हुनलाई आह्वान गर्नुभएको मतलब के भने उहाँ आफू राजा हुँ नहुँ त्यो मतलब भएन, तर राज संस्था यहाँ अपरिहार्य छ भन्ने कुरा उहाँले एउटा सन्देश दिनुभयो। अब त त्यसो भए त्यो सन्देशलाई अनुसरण गरेर यहाँको छिचिमिरा जस्तो निक्लेका राजनीतिक पार्टीहरू, जसो म राजावादी पार्टी राजावादी पार्टी भनेर 50 60 कति 63 64 कतिवटा छ अरे हेर्नुहोस् है, 70को हाराहारीमा छ राजावादी पार्टी भन्ने कुरा आएको छ यहाँनिर। त्यो ती सबै राजावादी पार्टीहरू एक अर्कालाई स्वीकार नगर्ने गरी अघि बढ्यो भने भाइ फुटे गवार लुटे भन्ने त एउटा छँदैछ होइन। यो पाँचवटा औँलो भिन्दै भिन्दै गरेर यसरी हान्नु र पाँचवटा औँलो यस्तो गरेर ढ्याङ हान्नुमा कति फरक पर्छ। त्यसरी यसो गरेर यस्तो हान्ने गरी बनाउनुहोस् न। अब त्यो पनि सङ्गठित हुनुपर्छ, एक हुनुपर्छ राष्ट्रियताको मामलामा, एउटा मियोमा सबैजना झुम्मिनुपर्छ भन्ने सन्देश दिन खोज्नु पनि त्यो के भने अप्रत्यक्ष रूपमा तिमीहरू पनि जताभावी जुन कुदिरहेको छ यता र उता गरेर, त्यसले गर्दाखेरि विदेशीलाई चलखेल गर्ने बाटो भएको छ। अब अहिले हेर्नुहोस् न, मैले तपाईँलाई खुङ्खार खुङ्खार सैद्धान्तिक कुरा गर्ने 5 वर्ष अगाडिसम्म 2 वर्ष अगाडिसम्म सैद्धान्तिक कुरा गरेर नथाक्ने मान्छेहरू, माओवाद भनेको यो हो, लेनिनवाद भनेको यो हो, मार्क्सवाद भनेको यो भनेर एकदम फलाक्नेहरू पनि अब के भन्छ, यति बेकार भनिएछ। अब जनताले यो भनेर पत्याउन छोडे, जनतालाई त विकास चाहिएको रहेछ, जनतालाई त यहाँको आफ्नो संस्कृति कला रीतिरिवाज परम्पराहरूलाई स्थापित गरेर आफ्नो पहिचान बढाउनु पर्छ, जनतालाई अधिकार र पहिचान चाहिएको छ, यी सिद्धान्त चाहिएको छैन भन्ने कुरा बुझेछन् भनेर ती बुढापाका नेताहरू जसले फलाक्थे ती फलाक्नेहरू आजकल ओझेलमा परिसकेका छन्। जसले सिद्धान्त फलाक्छन्, सायद तपाईँहरूको मिडियाले पनि त्यो सिद्धान्त फलाक्नेलाई
दलहरूले सिद्धान्त त्यागेको कारणले गर्दाखेरि उनीहरू आफै भुमरीमा फसे।
हो भनेपछि दलहरूले राजनीतिक जुन जनताको चाहना अनुसारको जुन लिक लिएर हिँड्नु पर्थ्यो त्यो लिक तिनीहरूले चेन्ज गरिसके। अब लिक चेन्ज भएपछि ट्रेन कहाँ झर्छ त भन्दाखेरि दुर्घटना हुन्छ।
अब डाक्टर साहब यो यतैपट्टि हेरौँ न, यही राजाकै सम्बोधनमा हेरौँ।
त्यसैले
राजाको सम्बोधनमा देश विदेशीहरूको क्रीडा स्थल बनेको छ। राजनीतिक रूपमा चाहिँ अब यो अभ्यासले, यो 1.5 दशकको अभ्यासले कोर्स करेक्सन जरुरी भयो, बलियो मियोको आवश्यकता, सँगै यो नागरिकताको मामिलामा पनि होनार नागरिकहरूलाई चाहिँ बाहिर पठाउने र चाहिँ यो बाहिरियाहरूलाई भित्र्याउने र वास्तविक नेपालीलाई धरापमा पर्दै जाने भनिसके पछाडि राजाले त स्पष्ट रूपमा राजनीतिक रूपमा जे जे छ अहिलेका सन्देशहरू, अहिलेका व्यथितिहरू, त्यस उप दह्रो रूपमा आफ्नो चाहिँ नि यो धारणा त सार्वजनिक गरे नि होइन डाक्टर साहब?
हो एकदम मजाले, किनभने तपाईँले प्रत्येक दिन दिनौँ जस्तो नेपालीहरू बाहिर विदेश गइरहेछन्, दुःख गरेर काम गरिरहेका छन्। मैले त के भनेको थिएँ भने प्रत्येक दिन बोइङमा मौरी रूपी युवाहरू भुर्र भुर्र उडेर गइरहेछन्, उनीहरूको परिवार रोइरहेको छन्। हेर्नुहोस्, परिवारभित्रको कति दरारहरू भएको छ, त्यसको कहानी स्टोरी भिन्दै छ, पत्र पत्रिकामा आइरहेको हुन्छ। यस्तो अवस्थामा हामी छोटा खाना के थोरा खाना बढाएर चहना भने जस्तै थोरै खाएर पनि बसौँ, दुःख सुख गरेर यहीँ बसौँ, आफ्नै देशलाई उजागर गरौँ भन्ने सिद्धान्तमा केन्द्रित रहेर कुराकानी गर्ने हो भने पनि मैले के देखेको भनेदेखि गाउँघरमा प्रत्येक घरमा बेरोजगार मान्छे छ। सबैजना के नेताले मलाई जागिर लगाइदिएला भनेर सोच्थे, तर नेताले युवालाई विदेशमा बेच्ने रहेछन् घुमाउरो पाराले, म्यान पावर कम्पनी मार्फत कति पैसा लिएर फ्रीमा भनेको हुन्छ, हुँदाहुँदै 1-1.5 लाख तिरिरहेकै हुन्छन् मान्छेले। भनेपछि के हो, म्यान पावर कम्पनी मार्फत अथवा विभिन्न सन्धि मार्फत यहाँ सरकारले अर्को देशसँग गरेको एग्रिमेन्ट मार्फत नेपालीहरूको रगत पसिना र युवा अवस्था बेचिरहेको छ। त्यो बेचेर त्यसको घिउ मलिदा ती नेताहरूले खाइरहेका छन्। देखादेखि यो कुराको विरोध राजा ज्ञानेन्द्रले यसपालि हिम्मत गरेर घुमाउरो शब्दमा गरे। नागरिकताको केस पनि त्यही भयो, किनभने बाहिरको मान्छेलाई ल्याउने भर्ने, उहाँले फिजीकरण गरौँ भन्नै परेन, होइन?
हजुर,
अब मैले एक दुई ठाउँमा यस्तो देखेको छु कि अहिले पनि के देखेको छु भनेदेखि केही देशहरूमा जब भारतीयहरू गएर बसेका छन् नि, अनि त्यहाँको शक्तिमै पुगेर झ्यापझुप भएर शक्तिशाली भएर सत्ता नै आफ्नो हातमा लिइसकेको अवस्थाहरू छ। अब यस्तो अवस्थामा मोरिससको कुरा आउँदैछ, मोरिससमा त्यस्तै भइरहेछ हेर्नुहोस्, होइन? अब त्यो तपाईँले हेर्नुभयो भने फिजीको कुरा त जसले पनि गरिरहेछन्, तर मोरिससको कुरा त
नागरिकताका कारणहरूबाट। तर डाक्टर साहब, राजाकै सन्देशमा हेरौँ, देशप्रति वफादार, जनताप्रति उत्तरदायी भएर काम गर्ने व्यवस्था, सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजिरहेको छ। यो भन्न खोजेको यो पात्र, प्रतिनिधित्व, सङ्गठनको कुरा पनि छ डाक्टर साहब। के कुराहरू राजाले दिएको?
त्यही त सङ्गठन भनेको अहिलेको राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी अथवा त्यसबाट फुटेका जन्मेका हाँगाबिँगा छोरा नातिहरू जति छन् पार्टीहरू भएका, मधेस केन्द्रित दल भन्नुहोस् अथवा थारू भन्नुहोस्, उता भन्नुहोस् उता भन्नुहोस्, जाति रूपमा भएको त्यो छिन, यी सबैले के गर्यो भनेदेखि नि त्यहाँ काहीँ न काहीँ स्वार्थ छ। त्यो स्वार्थ भनेको अलिकति अलिकति जातीय स्वार्थ होला, तर बढी स्वार्थ चाहिँ के छ भनेदेखि व्यक्तिगत सुख सयल मोज मस्ती गरौँ भन्ने
हजुर, त्यो राजनीतिक दलहरूले राजाले के यो सही पात्र र प्रतिनिधित्व, यो मियोका कुरा जुन छन् नि, त्यो हिसाबले के अब म उपयुक्त समय भयो, म आउन चाहन्छु, जनताले के त्यो दिव्य चेतना आउँछ त जनतामा भन्न खोजेका हुन्?
राजनीतिक दलहरूले होइन। त्यो त सही पात्रको छनौट गर्ने बेला भइसकेको छ भने मतलब राजाले पनि के हुन्छ भने तपाईँले हेर्नुभयो भने राजाले सही पात्र भन्न खोज्दाखेरि र अहिले राष्ट्रियताको मामलामा हामी एक हुनुपर्छ भन्ने सन्देश दिने कोही पात्रहरू त नेपालमा धेरै छन् नि त। हातले जुन गरिरहेको छ बालेन, हर्क साम्पाङले सही पात्र हो नि उनीहरू पनि त। इलेक्सनै आवधिक इलेक्सनै भएर कोही निर्वाचित भएर आउँछ र उसले त्यो राजनीतिक गन्ध नराखिकन, पार्टीगत गन्ध नराखिकन जनताको आवश्यकता अनुसारको काम गर्छ भने त ऊ त सही पात्र भयो। त्यसैले गर्दाखेरि हर्क साम्पाङ अथवा बालेन शाह जस्ता व्यक्तिहरू पनि एउटा सही पात्रको रूपमा हुन्, नाम त उहाँले भन्नु भएन, तर सही पात्रको खोजी हुँदैछ। किन स्थानीय चुनावले देखायो काठमाडौँ जस्तो मुटुमा बालेन शाहले जिते भने सही पात्रको। त्यसैले अब तपाईँहरूले मङ्सिर 4 गतेको निर्वाचनमा पनि अब तपाईँहरू गाउँ गाउँ जाँदै हुन्छ, दसैँको बेला मान्छे गाउँ गाउँ जान्छन्। अब गाउँ गाउँमा सही पात्रको, सही पात्र, सही प्रतिनिधित्व, किनभने प्रतिनिधित्व भन्ने बित्तिकै के हुन्छ भने मासबाट जितेर आउने एउटा हुन्छ नि त। अब पहिलेका मानिसहरू आउटडेटेड भइसक्यो भन्ने हामी भन्छौँ नि, ठ्याक्क राजाले घुमाउरो पाराले सही पात्र र सही प्रतिनिधित्व हुन र सङ्गठन पनि सही होस्, तिनटै कुरालाई गरेँ। किन यहाँ त सङ्गठन के छ विदेशीले बनाइदिने। नेपाली काङ्ग्रेसको जन्म कहाँ भयो, नेकपा भन्ने पार्टीको जन्म कहाँ भयो, हेर्नुहोस् है तपाईँले विचार गर्नुभयो भने। भनेपछि के भने कसैलाई कुनै कुरा यहाँ नेपालमा लाद्नु पर्ने छ विदेशीलाई भनेदेखि पार्टी गठन गर्न लगाइदिने, पार्टीलाई फुटाइदिने, पार्टीलाई जुटाइदिने, पार्टीलाई अगाडि बढाइदिने, पार्टीलाई आन्दोलन गर्न लगाइदिने, पार्टीलाई हिंसा गर्नको लागि बन्दुक दिने, बम दिने, बारुद दिने, पार्टीलाई सिद्धान्त पनि दिने, हेर्नुहोस् है पैसा पनि दिने, अनि पार्टीलाई के गरिदिने भनेदेखि आफ्नो पक्षमा पार्ने भएर। हेर्नुहोस् न, एमसिसी पास गर्ने क्रममा माओवादीले पास गर्ला भनेर सोच्नु भएको थियो कहिले? कसैले सोचेको थियो माओवादीले कहीँ दिन्छ भन्ने थियो, तपाईँ गलत बोल्दै हुन्छ भनेर त ऋषि धमलालाई गाली गर्दै थियो त के अरे नारायण काजी श्रेष्ठले त, हामी पासै हुन दिँदैन, म विपक्षमा भोट हाल्छु भनेर त्यत्रो थर्काएर बोलेको, लुरुक्क भिजेको मुसा जस्तो गएर पक्षमा भोट हालेर आयो मान्छे भन्नु पर्यो भन्ने स्थिति आयो।
अब यो समग्र विषय हेर्दा नि डाक्टर साहब, खास गरी राजाले आफ्नो शुभकामना सन्देशको अन्त्यमा के भनेका छन् भने नेपाली एकता रक्षाका लागि एकजुट हुँदै अभिभावकीय राज्य व्यवस्थाको पक्षमा समर्पित रहने देशभक्त नेपालीहरूको चोखो चाहना परिपूर्ति गर्न श्री नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून्। त्यो भन्न खोजेको कुनै न कुनै रूपमा राज संस्थालाई पुनर्स्थापित गर्ने गराउने प्रयोजन भनेर घुसेको हो त्यहाँ
यसमा चाहिँ मेरो के छ भने हो, उहाँले चाहिँ अब यो दुर्गा भवानीले गर्दाखेरि मान्छे धर्ममा लागेको बेलामा किर्तिपुरमा धान खेती गर्न बाहिर निक्लेको बेलामा जिते हो क्या पृथ्वीनारायण शाहले। खेतीको सिजन थियो, धान काट्ने बेला भएको थियो, धान काट्न सबै मान्छे बाहिर निक्लेको बेलामा ड्याक्कसँगले छलकपट गरेर जितेका। राजा ज्ञानेन्द्रले पनि पारसलाई युवराज घोषित नगर्नुहोस् भनेर कति मान्छेले दबाब दिइरहेका थिए। सुरुमै झ्याप्पै गरेन नि त, दसैँकै बेलामा ल्याएर गरेको थियो क्या, टिकाको दिनमा ल्याएर भन्नु तपाईँलाई थाहा छ नि त, टिकाकै दिनमा ल्याएर युवराज घोषणा गरे, त्यसको सब मस्ती भएको बेलामा कसैले विरोध गरेन, विरोधलाई त सहजै टार्न सकियो।
टिकाको दिनमा। हो,
भनेपछि अहिलेको यो सिचुएसन पर्व यस्तो चिज हो, आन्दोलनमा कोही आउन सक्दैन।
अहिले राजाले यत्तिको धेरै राजनीतिक रूपमा सन्देश दिइराख्दाखेरि अहिपछि भए यहाँ दलका नेताहरू के भन्थे, राजालाई इच्छा भए चुनाव लडेर आए हुन्छ भन्थे, कसैले अब नागार्जुनबाट होइन डाँडै कटाइदिन्छौँ पनि भन्थे, कसैले हामी लहेर दिन्छौँ पनि भन्थे। अहिले त सबै दलहरू मौन बसेका छन्, चुप्प लागेका छन्। के बोली टालिएको हो दलहरूको?
त्यो होइन। हेर्नुहोस्, पुस माघ फागुन चैत वैशाखतिर भएको भए, त्यसरी राजाले यसरी बोलिदिएको भए आज आन्दोलनको जुलुस निक्लिसक्थ्यो। तर यो सिचुएसनमा सब विद्यार्थी पनि घर गएको बेला, स्कुलहरू बिदा, क्याम्पसहरू बिदा भएको बेला त्यो विद्यार्थी शक्ति त उनीहरूको बिजनेसमा सबै गयो, म के दसैँमा फक्स भएको बेला अब ती नेताहरूको सेयर बजारको भाउ घटिसकेको छ। पहिले त उनीहरूले बोलेपछि त पुऱ्याउनु पर्थ्यो नि त, बोलेपछि पुऱ्याउँथे, जुलुसमा निकालिदिन्थे। हिजो अस्ति देख्नु राष्ट्रपतिको विरुद्धमा जुलुस लगाउने युवाहरूलाई लगायो नि त, अनि कति थोरै मान्छे आयो, ठ्याक्क बन्द भयो नि पछिबाट हेर्नुभयो भने, किन त्यो कन्टिन्यू लान सकेन नि, यो नसक्ने रहेछ भन्ने भयो। त्यस्तै अहिले के देखेको छ भने, अब अहिले मैले तपाईँलाई देखेको हेर्नुहोस् है, अहिले मैले के देखेँ, मैले दुईवटा दुईवटातिर कुरा गर्दैछु। एकजना माओवादीको कट्टर मान्छे लक्ष्मण बहादुर बम, जो कालीकोट जिल्लाको एउटा दुर्गम ठाउँको गाउँपालिकाको होइन, त्यो गाविस अध्यक्ष, माओवादी केन्द्रबाट टिकट पाएर 5 वर्ष भएका 74देखि, तिनी आजभोलि स्वतन्त्रमा प्रदेश सांसदमा उठ्छु भनेर हिँडिरहेका छन् गजबले।
हजुर,
किन भनेर सोद्धा उसले के भन्छ भने, म सांसद भएँ, के अरे गाविसको अध्यक्ष त भएँ, तर त्यो के अरे गाउँपालिकाको अध्यक्ष त भएँ, तर त्यो गाउँपालिकाको अध्यक्ष हुँदाखेरि मैले 60% मेरो तलब पार्टीलाई दिएँ, 40% मैले गाउँघरको विकासको लागि लगाएँ, तलब पनि मैले घरमा लगिनँ, किन आफै उसले व्यापार बिजनेस गर्ने 5-6 करोड वर्षको आम्दानी हुने व्यक्ति रहेछन् होइन। तर त्यो दिँदा पनि उसले के यो ठेक्का यसलाई दे, यसको नाउँ उपाध्यक्ष बना, तैँले मान्छे नियुक्ति गर्दाखेरि विज्ञ बनाउँदा पनि विज्ञ नभए पनि जुन छ हामी चाहिँ हाम्रै पार्टीको मान्छे राख, बाहिर मान्छे राख्नु, क्वालिटीको काम गर्नै पाउँदैन भनेर पार्टीले छेकेको छेकै गरेर बदनाम गरिदिएछ उसलाई। बट यो भने सिद्धान्तमा लागेर विकास हुने रहन्छ भन्ने उसलाई फिल भयो, अनुभूति भयो। र उसले के भने अब कुनै राजनीतिक पार्टीको दया मायाले टिकट लिएर उठेर जित्यो भने मैले त्यो राजनीतिक पार्टीको सधैँ गुलाम गर्नुपर्छ, जनता हेर्न पाउँदिनँ, मैले राजनीतिक पार्टी हेर्नुपर्छ भनेर उसले के भने म अब स्वतन्त्र उठ्छु। त्यसैले राजनीतिक पार्टीले त देशको लिक बाहिर लगिसके, त्यो लिकलाई ठिक पार्नको लागि स्वतन्त्र भएर काम गर्ने इच्छा जागरण गर्ने मान्छेहरूको सञ्जाल चाहिएको छ। त्यसमा राजनीतिक सिद्धान्त अब आवश्यक छैन। त्यसैले स्वतन्त्र भएर पनि मन शुद्ध छ भने गाउँको विकास गर्न सकिन्छ। गाउँै गाउँले भरिएको देशको विकास गर्नको लागि पहिले गाउँबाटै सुरु गर्नुपर्छ। यो सिद्धान्त माओको सिद्धान्त यस्तो थियो अनि यो ल्याउँछु भनेर फलाक्ने, समाजवादमा यो ल्याउँछु भनेर फराकेर वर्षौँ वर्ष गइसक्यो। त्यही भनेर 15 वर्ष कति के 1.5 दशक भइसक्यो भनेर राजाले भनेको पनि तिमीहरू हेरौँ नि त तिमीहरूको गणतन्त्रले के गर्दो रहेछ भनेर नासो भनेर राजाले छोडेको हो नि त।
1.5 दशक यताको राजनीतिक कोर्स।
अब नासो भनेर छोडेको कुरा आखिर त्यो गणतन्त्रले केही ल्याएन, टाइँ टाइँ फिस अथवा केही भएन, जनताले भन्न थाले आऊ राजा फर्केर आऊ भन्छन्, हिम्मत गरेर भन्न थालेका छन्। अब मैले आफै 76 सालमै राष्ट्र संस्था फर्किन सक्ने 101 भनेर कारण भनेर पुस्तकै लेखेँ, हेर्नुहोस्, त्यो त हिम्मत गरेर लेखेको हो नि 76 सालको कुरा, अहिले त कति भइसक्यो, 3 वर्षै भइसक्यो। यी सबै कुराहरू हेर्दाखेरि मैले त्यतिखेर जे जे कल्पना गरेर लेखेको थिएँ अहिले ट्याक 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 पुग्दै आइरहेको छ। अब यो अवस्थामा मैले के देखेँ भनेदेखि राज संस्थाले जतातिर हात आशीर्वाद दियो अहिले त्यतैतिर माहौल जाला भन्ने छ। किनभनेदेखि प्रत्येक नागरिकले तपाईँ सडकमा हिँड्नेलाई सोध्नुहोस् तपाईँ कसलाई यसपालि भोट दिनुहुन्छ भनेर, राजनैतिक पार्टीलाई होइन, उहाँहरू के भन्नुहुन्छ भने कि त म युवालाई दिन्छु कि त सधैँ मलाई सहयोग जसले गरिरहेको छ त्यसलाई दिन्छु भन्छ। राजनीतिक पार्टीको त नामै सुन्न चाहँदैनन्। अनि यो
त्यसो भए डाक्टर साहब, यो के यो पटकको चुनाव स्वतन्त्रले को पल्ला भारी हुने कि यो राजाले जताजता आशीर्वाद दिने भन्नुभयो, त्यो हिसाबले त राप्रपा छ, त्यही नेपालको लागि नेपाली पार्टी छ, अरू विभिन्न पनि छन् जो जो यो राज संस्थाको पक्षमा वकालत गरिरहेका, उनीहरूको पल्ला भारी हुन्छ त?
हेर्नुहोस्, त्यही हो त सकभर के प्लान राजाको भने सबै भिन्दा भिन्दा नजाऊ, एक ठाउँमा आएर एउटा पाँच दलीय गठबन्धन एक हुन सक्छ, राष्ट्र संस्थाको पक्षधरहरू एक भएर कुनै कुनै ठाउँमा जुझ्लान्, यो ठाउँ मलाई दे मलाई दे भन्लान्, त्यसो ठाउँमा विभाजन हुनुपर्छ, के अरे तँ योले म योले भनेर भागभन्डा गरेर राज संस्थाका पक्षधरहरू, हिन्दू धर्मका पक्षधरहरू र राजनीतिक पार्टीभन्दा स्वतन्त्रबाट पनि विकास गर्न सकिन्छ भन्ने पक्ष, यी तिनटै पक्षधरहरू एक ढिक्का भएर प्लान बनाएर हिँड्यो भने हेर्नुहोस्, यसपालि नागरिकहरूले राजा ज्ञानेन्द्रले भने जस्तै नयाँ पात्रको खोजी गरिरहेका छन्। त्यो नयाँ पत्र बन्ने भाग्य कसकोमा छ लेखेको, सङ्घर्ष गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, आउनु पर्यो। कुनै एउटा व्यक्ति त्यस्तो आउला जसको प्रति जनसागर उर्लिएर आउँछ। अब त्यो जनसागर उर्लिने क्रममा षड्यन्त्र गरेर यो डर भएर त्रास भएर माओवादीहरूले यो निर्वाचनलाई नै सार्न खोज्दैछन् भन्ने पनि हल्ला छ। हेर्नु फेरि यहाँ
के राजाको वक्तव्यका कारण चुनाव सर्ने खतरा बढ्यो?
होइन, हिजो अस्ति नै थाहा भयो, स्वतन्त्र नागरिकहरूको चाहना बुझेर पनि उनीहरू डराइसकेको थियो, मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको थियो। झन् राजाको विज्ञप्ति आइसकेपछि त ला अब बाबुराम भट्टराई के भन्ने होला भने मैले भनेको थिएँ नि त्यतिखेर राजाको लाइन ल्याउने यस्तो गर्दैछ भनेर, हेर त कुरा मिलेको मिलेन अब त। त्यही भएर अब हामी गठबन्धनवादीहरू एक हुनुपर्छ, पार्टीहरू एक हुनुपर्छ र यसलाई तल लाउनु त्यसरी त्यही त बोल्ला नि उसले। अब बोल्ने उसको त अब आउने ट्विट के आउला होइन, दसैँमा मस्त होला नि, त्यही भएर यिनलाई थाहा पनि छ कि छैन, हेर्न पाएका छन् कि छैनन्, तर हेरिसके उनीलाई पनि त्यही लेख्ने होला। मैले भन्दै थिएँ पहिले नै, मैले कि मलाई यसो त मलाई पहिले नै आइसकेको थियो, अब के गर्ने, एक्लै विज्ञप्ति निकालेर हुँदैन, यसमा हामी पाँच दल मिल्नुपर्छ, अर्कोलाई पनि मिलाउँ भने त्यही प्लानिङ गर्दै होला नि। हेर्नुहोस्, त्यो प्लानिङ गर्दा गर्दै यिनीहरूको आफ्नै उसको ठेकान छैन। फेरि यत्रो गरेर म बोल्छु, मेरै कहाँबाट उठ्ने ठेकान छ, थाहा छ त बाबुराम भट्टराई कहाँबाट उठ्छन् भन्नु त ल।
बाबुराम भट्टराई त अब खै नउठ्ने हो कि टुङ्गै छैन डाक्टर साहब, छोरीलाई पो अगाडि बढाउने भन्दैछन्।
त्यही त, अनि उठ्ने नउठ्ने ठोको छैन, अनि उठ्ने नउठ्ने टुङ्गै छैन, त्यो छोरीलाई अगाडि बढाउने भन्ने कुरा गर्नुहुन्छ। अनि त्यही भएर मैले के देखेँ भनेदेखि बाबुराम भट्टराईको टुङ्गो छैन, समानुपातिको नाम हालेछ छैन नि त। भनेपछि के हो त बाबुराम भट्टराई भने सन्यासीले दान गर्ने होइन, प्रत्यक्षबाट काहीँ न काहीँ उठ्न दिनुपर्छ भनेछन्, कसैले लेख्छन्।
चुनाव चिन्ह लिएको व्यक्ति के समानुपातिकमा गएर बस्थे होला नि त डाक्टर साहब?
गोर्खा त्यही त, गोर्खामा बाबुराम भट्टराईको इन, नारायणकाजी श्रेष्ठको आउट भन्दैछन्। नारायणकाजी श्रेष्ठ अब किन त्यो फेरि गोर्खा दुईवटा क्षेत्रमध्ये एउटा क्षेत्र काङ्ग्रेसलाई भन्नु तोकिदिइसके, अब एउटा क्षेत्र बाँकी छ त्यहाँनिर। भनेपछि त्यो भइसकेपछि के भन्ने, दुईवटा क्षेत्र भयो त एउटामा बाबुराम भट्टराई, एउटामा नारायणकाजी श्रेष्ठ भनिन्थ्यो। अब के डाक्टर बाबुराम भट्टराईले लाई प्रचण्डको ले जुन लगे, प्रचण्डको चाहना अनुसार लगेको होइन, एसडी मुनिको चाहना अनुसार अथवा भारतीय गभर्मेन्टको इसारामा एसडी मुनिले दिएको दबाब अनुसार बाबुराम भट्टराईलाई माओवादीमा छिराउने र माओवादीभित्रका चैते माओवादीहरूको रूपमा चिनिएका नारायणकाजी श्रेष्ठहरू जो भारतको विरोध गर्ने र चीनको नजिक भएर जहिले पनि कुरा गरेर हुन्छन्, त्यस्तालाई बिस्तारै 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 माओवादीहरू पाखा लगाउने र अन्तिममा गएर माओवादी सिंहलाई ध्वस्त बनाइदिने रणनीति जुन भारतले बनाएको छ त्यो मास्टर प्लानमा प्रचण्ड फसेर डाक्टर बाबुराम भट्टराईलाई ल्याएको हुन् कि आफू सुरक्षित, आफ्नो ज्यानको सुरक्षाको लागि, आफ्नो राजनीतिक सुरक्षाको लागि बाबुराम भट्टराई आइदियो भने फेरि भर्तेको हुन्छ भनेर उनले त्यो लोभले ल्याएको हुन्। त्यो त अब कसलाई थाहा छ भन्दाखेरि त्यही प्रचण्डलाई थाहा छ। अब प्रचण्डसँग तपाईँहरूले कुरा गर्ने भने सोध्नु होला कुनै बेला, उसले भन्लान् मैले बाबुराम भट्टराईलाई ल्याउनु पर्ने कारण यो हो किन मलाई धेरै दुःख दियो नारायणकाजी श्रेष्ठले, जहिले पनि गएर म तँलाई यस्तो गरिदिन्छु, जहिले पनि गएर दुःखै दिने, जुन पनि कुरामा अडङ्गै लगाउने भनेपछि बरु त्योभन्दा राम्रो त बरु अलिअलि गाडी गए पनि स्वच्छ मनको त छ यो बाबुराम भट्टराई भने बाबुराम भट्टराई लगेको। तर मलाई के थाहा छ भने बाबुराम भट्टराईले संविधान जारी गर्ने बित्तिकै पार्टी छोडेर गइस, संसदको पद त छोडेर हिँडेको मान्छे हुन्। भारतले जे इसारा गर्छ त्यसअनुसार हिँड्ने भएकोले कुन दिन कुन भड्कालाई खाल्टोमा लगेर प्रचण्डलाई हाल्छन् अनि टाटा ल तपाईँ मेरो मिसन पुरा भयो है भन्दै खाल्टोमा बसेको इनारमा परेका प्रचण्डलाई ल है प्रचण्डजी मेरो इसारा पुरा भयो भन्दै निक्लेर हिँडिदिने बेर लाउँदैनन्। यस्तो मान्छेहरूको व्यक्तिगत चरित्र त मलाई त्यति थाहा छैन, हेर्छु किन म त्यति सङ्गत भएको छैन, तर कम्युनिस्टहरूले कम्युनिस्टहरूलाई नै विश्वास गर्न छोडिसकेको अवस्था चाहिँ अहिले छ। यो चाहिँ धेरै नै डेन्जर कुरा हो। र कम्युनिस्टको गार्जन भनेको चाइनाले पनि यहाँको कम्युनिस्टलाई विश्वास गर्दैन हो। आफ्नै अभिभावकले विश्वास नगरिसकेपछि अनि भाइहरू भिन्न हुने छुट्टिने कारण त भइहाल्छ नि। अब त्यही भएर यहाँनिर कम्युनिस्टहरूलाई टुक्रा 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 पार्ने र राज संस्था र राज संस्थालाई मानिदिने शक्तिलाई सँगसँगै प्यारलल रूपमा लाने रणनीति अब भारतको छ। जुन पुरानो रणनीतिलाई फेरि नवीकरण गरेर राज संस्थालाई कुनै न कुनै रूपमा र राज संस्थालाई कुनै न कुनै रूपमा स्वीकार्ने राजनैतिक पार्टीहरूलाई सँगसँगै एउटै धारमा प्यारलल रूपमा समान्तर रूपमा अगाडि लाने रणनीति अन्तर्गत अहिलेको कोर्स करेक्सन गर्ने कुरा पनि राजाको त्यही हो। तर
त्यसो भए डाक्टर साहब के भारतको इसारामा ज्ञानेन्द्रको वक्तव्य आएको हो, राजा ज्ञानेन्द्रको?
होइन, भारत इसारा भन्दा भारतको भरथेगमा, भारतको आड भरोसमा आएको, उहाँले आफै आफ्नै तयार गरेको, भारतले यस्तो गर भन्ने होइन, तर मेरो पछाडि भारत छ भन्ने चाहिँ उहाँलाई लागेरै गर्नुभएको हो। तपाईँलाई थाहा छ नि, राजा ज्ञानेन्द्रले 62-63को आन्दोलनमा त्यो करण सिंह आएर मनमोहन सिंहको चिठी थमाइदिएर नथर्काएको भए राजाले पनि कहाँ दिन्थ्यो र तपाईँलाई? सात दललाई त चुट्कीमा उडाइदिन्थ्यो नि त्यतिखेर त। तर सात दल पनि कसको थियो? हजुर गरेर मेरो मालिक भनेर
त्यो अघोषित समझदारीका कुरा पनि उठ्छन् नि डाक्टर साहब बेला बेला।
त्यही त पाँच बुझे भन्छन्, कुरा गर्छन्।
राजाले अघिल्लोचोटि वक्तव्य जारी गर्दा ती दलहरूलाई हिजोका प्रतिबद्धता सम्झिन म आह्वान गर्छु भन्थे, योचोटि त्यो भनेको छैन, डाइरेक्टै स्पष्ट रूपमा अब मेसेज दिएका छन्।
त्यो प्रतिबद्धता गर्ने मान्छेहरू ओझेलमा परिसक्यो। अब नयाँ नयाँ शक्ति आएछ, जसले त्यो प्रतिबद्धता जाहेर गरेको थियो कि त्यो मरेर गइसके कि तिनीहरू अहिले ओझेलमा छन्। अनि त्यो जसको हातमा शक्ति नै छैन त्यसलाई मेरो के भयो भन्नु कि जसलाई तपाईँले कर्जा दिनुहुन्छ, एक भन्नु 1 लाख कर्जा दिनुभयो, त्यो आफै सडकमा गएर सुकुम्बासी भएको छ, अनि मेरो कर्जा ल्यायो भने माग्नु जानुहुन्छ, बरु अझै थपिदिनु ल त कर्जा खा, के अरे त सुकुम्बासी भइसस् ले भनेर दिने हो नि त। अब अहिले जसले त्यो राजासँग त्यो बुँदा एग्रिमेन्ट गरेका थिए ती पात्रहरू अहिले नेपालको राजनीतिमा सुकुम्बासी बराबर भइसके। राजाले त बरु तिनीहरूलाई ल म सत्ता लिन्छु, तिमीहरूलाई पनि कुन पोस्टमा राखिदिन्छु भनेर अब दयाको राजासँग भिख माग्ने बेला भइसक्यो उनीहरूको। त्यसले गर्दाखेरि राजाले तिनीहरूको त्यो कुरा उठाएर अब एकादेशको एउटा कथा भनेर गइसक्यो। त्यसमा रुमलिएर बस्नुभन्दा नयाँ जनताको जुन उभार छ त्यो उभारलाई क्यास गर्ने गरी नयाँ एउटा पात्रको चयन गर्नुपर्छ। त्यसैले मैले राजालाई पहिले भनेको थिएँ एकपटक, राजा कुम्भकर्ण जस्तो सुतिरहेका छन्, राजाले भन्नु पर्यो मैले चाहेको चाहना गरेको व्यक्ति यो पात्रलाई सबैले सहयोग गर्नुहोस् भन्नु पर्यो। एउटा पात्र उसलाई पनि तपाईँ पनि ठिक, उसलाई पनि तपाईँ पनि ठिक, उसलाई तपाईँ पनि ठिक, 50 जनालाई तपाईँ पनि ठिक भनिदिनु भएपछि 50वटा पार्टी खुलिहाल्छ नि।
त्यसो भए के राजाले सबैलाई बोलाएर तपाईँहरू मिल्नुहोस्, एउटा शक्तिको रूपमा लाग्नुहोस्?
हो, त्यो गर्नु आवश्यक छ। सबैलाई दसैँको बेलामा यसो चियापान समारोह गर्छन् नि अरूले। राजाले बर्थडे गर्दाखेरि त मलाई पनि बोलाएको थियो, म गएको थिएँ पहिले राजा के अरे उसमा दरबारभित्र जन्मदिन मनाउँदाखेरि त गएको थिएँ। त्यस्तै जन्मदिन मनाउँदाखेरि होस्, यसपालि जन्मदिन त उनले त बाहिर विदेशै मनाए, तर यो चियापान समारोह पार्टीले राख्छ, राजाले राख्न किन नमिल्ने? राजाले निर्मल निवासमै अथवा कुनै ठाउँमा चियापान समारोह राखेर त्यो आफ्ना शुभचिन्तकहरूलाई बोलाएर तिनीहरूलाई तपाईँहरू यसको नेतृत्वमा जानुस् भनेर एउटा उत्तराधिकार तोकिदिएको जस्तो हुन्छ नि, त्यसो गर्ने भनेर त्यसलाई लिएर हिँड्नुभयो भने ए ल नि त यसलाई गरौँ भन्ने हुन्छ। अथवा तपाईँहरू मिलेर यतिजना मध्येमा को गर्नुहुन्छ एउटा नेतृत्व तयार गर्नुहोस् भनेर भन्नु पर्यो बिचको बाटो निकालेर। तर जसलाई पनि तपाईँ पनि ठिक छ मुन्टु मात्रै हल्लाइराख्यो भने त फेरि यस्ता विज्ञप्ति कति निक्लिन्छन् कति निक्लिन्छन्।
डाक्टर साहब
विज्ञप्ति निकालेर मात्रै हुँदैन, अब नेतृत्व एउटा पात्र खोज्नुहोस् को हो, त्यो पात्रको नाउँ डिक्लेयर गर्नुहोस्, कुनै माध्यमबाट त्यो पात्रको नाउँ आओस्, त्यसको पछाडि मान्छे जान तयार हुन्छन्। र अर्को कुरा म त के भन्छु भनेदेखि मैले देखेको चाहिँ कति डर राज संस्थाको लागि राज संस्था कुन रूपमा ल्याउने र हिन्दू धर्म कि के अरे सनातन धर्म कि अथवा धर्मनिरपेक्षता भन्ने विषयमा जनमत सङ्ग्रह गराउन खोजियो भने त्यसको लागि पनि पूर्व तयारी गरेर राज संस्था बस्नुपर्छ। जनमत सङ्ग्रहमा म जान्न, जसरी मैले भाषण गरेर जिम्मा लगाएको थिएँ त्यसरी मलाई भाषण गरेरै जिम्मा लाउनुपर्छ भन्ने कुरा जान्नुहुन्छ भनेदेखि अहिले बागमतीको खोलामा धेरै पानी बगिसकेको छ। त्यसैले जनमत सङ्ग्रहमा पनि राज संस्था जानको लागि तयार भएर फिल्ड तयार गर्नु। मलाई लाग्छ जनमत सङ्ग्रहमा गए पनि राज संस्थाले धेरै मतले अगाडि बढेर जित्छन्, तर खुट्टा कमाउनु भएन। कोही जनसङ्गठन नभएका राजाको भक्ति गाउनेहरू है जनसङ्गठनमा जानु हुँदैन, फेरि हराइदिन्छ विदेशीले भन्छन्। सबै नेपाली विदेशीकै इसारामा हिँड्छन् भन्ने छैन। अब त्यस्तो विदेशीको इसारामा हिँड्ने नेपालीहरूले चिनिसके को को हो भनेर त्यसलाई तह लगाउन नेपालीहरूले सक्छन्। त्यसैले आँट गर्नुहोस् राजा, राजनीति खेल्ने त राजाले पहिले पहिले राजाले त युद्धमा त लड्न जान्थ्यो अघि सरेर, अहिले त के छ भोटिङमा त जानुहोस् भने हो। जन्मसँगमा जानु पऱ्यो भने जान तयार हुनुहोस्, तर एउटा पात्रको खोजी गर्नुहोस्।
डाक्टर साहब, यो प्रसङ्गमा नि जस्तो केही अगाडि सुरुमा हिमानी शाहको यो शुभकामना सन्देश आउने, त्यसको 2 दिनपछि पूर्व राजाको शुभकामना सन्देश आउने, हिमानी शाहको सन्देश, पूर्व युवराज्ञीको सन्देश अस्ट्रेलिया अमेरिका बस्ने विदेशीहरूलाई, विदेशमा रहेका नेपालीहरूसँग लक्षित हुने, अनि राजाले देशवासीलाई यो के यो डिजाइनमा थियो होला अथवा किन छुट्टा छुट्टै विज्ञप्ति आयो होला राज संस्थाबाट?
यस्तो हो, ब्यालेन्स मिलाउनु पऱ्यो भने एउटा एउटा सेक्टर जिम्मा लिएको हुन्छ नि त। जुन हिमानीले जुन चलाउनु भएको छ नि हिमानी ट्रस्ट, त्यो ट्रस्टलाई फन्डिङ भनेको जस्तै अमेरिकामा गएर माग्नुभयो, अस्ट्रेलियामा गएर माग्नुभयो होइन।
हजुर,
अब अहिले त्यो विदेशमा बसेको नागरिकहरूसँग पनि टचमा रहनुपर्छ, किन 40 लाख भोट छ, जन्म सङ्ग्रह गराएर उनीहरूलाई पनि भोट हाल्ने अधिकार दियो भने खर्लप्पै राज संस्थापट्टि हाल्छ नि तिनीहरूले फेरि, होइन? त्यस्तो छ नि त स्थिति। त्यसले गर्दाखेरि दुवै पक्षमा आफ्नो आफ्नो धारणा। म त अझ के भन्छु भने नि, राज संस्थाले नेपालको सबै जनसङ्ख्या सीमान्तकृत वर्गहरू जुन छ नि, पहिले एउटा आउँछ नि गोल्छे सार्की भन्ने आउँथ्यो, अर्को के आउँथ्यो, त्यस्ता त्यस्ता नेताहरूलाई होइन ल्याएर राखेको हुन्थ्यो टिपिकल रूपमा। मधेसी, थारू, जनजाति, दलित, महिला, अरू सबै सेक्टरबाट, हिमाली क्षेत्र, पहाडी क्षेत्र, कर्णाली क्षेत्र होइन, अनि उपत्यकाको नेवार समुदाय, यी सबैलाई मिक्स गरेर सबैसँग उत्तिकै हेमचुम राखेर कुनै पनि जातपातमा भेदभाव नगरिकन सबै पृथ्वीनारायण शाहले भने जस्तो यो चार जात होइन, त्यो यति वर्ण यति जातको भनेर भन्छन्, जुन 36 किसिमको भन्छ, अहिले 36 भन्दा अहिले त हामीले 100 भन्दा कति पुगिसकेको छ होइन, 125 कति 27 पुगिसकेको छ।
125। हजुर।
यो सबैको साझा फुलबारी हो नेपाल भन्ने किसिमले राजाले सन्देश दिनको लागि राजा कहिलेकाहीँ मठ मन्दिरमा गइरहेछ भने कहिलेकाहीँ दलित बस्तीमा पनि जानु पर्यो।
तर अब त्यो अवस्था देखिएन। तर अहिले जसले यो राज संस्थाको पक्षमा वकालत गरिरहेका छन् डाक्टर साहब, उनीहरू टुटफुट छन्, भिन्न भिन्न छन्। अब एउटै चुनाव क्षेत्रमा पनि जस्तो नेपालको लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाटै घोषणा छ। उतापट्टि रविन्द्र मिश्र जो शङ्ख र घण्ट फुक्दै गएका थिए राप्रपामा, उनले पनि आज क्षेत्र नम्बर 1मै उम्मेदवारी घोषणा गरेका छन्। त्यो हुँदाखेरि त अन्य दलहरू जो राज संस्थाका विरोधी थिए उनीहरूलाई त फाइदै होला नि, होइन डाक्टर साहब? मत त काट्दैला नि एकले अर्काको, उनीहरूको एजेन्डा एउटै भएपछि त।
होइन, त्यो तपाईँले के छ भनेदेखि मत त काट्छन् हेर्नुहोस्, तर समानुपातिक भोट तान्ने यता गर्ने जित्नु नै पर्छ भन्छ एउटा सङ्गठन। किन नेपालको लागि नेपाली पार्टी चाहिँ यति यति सिट जित्छु यसरी आउँछु भन्दा पनि यसपालि हामीले प्रत्येक निर्वाचन क्षेत्र टोल टोल वडा वडामा सङ्गठन विस्तार गरेर त्यो सञ्जाल बनाएर त्यसलाई एक्टिभ बनाउन सक्यो भने, हामी स्थापित हुन सक्यो भने अर्को पटक जस्तै तपाईँले हेर्नु न, मैले पहिले इक्जाम दिने गरेको छु पाकिस्तानको त्यो क्रिकेट खेलाडी जो थियो नि, सुरुमा त कहाँ त्यति सिट ल्याएको थियो र पहिले 5 वर्ष, त्यस पछाडि दोस्रो पटकमा चाहिँ बल्ल उसले इमरान खानको त्यो स्थिति भएको थियो हेर्नुहोस्।
इमरान खानको
त्यसले गर्दाखेरि यो नेपालको लागि नेपाली पार्टीले गरेको सोच सिद्धान्तहरू राम्रो छ, उसले आफ्नो मुद्दा स्थापित गर्न खोजेको, सङ्ख्यामा उसले हेर्दैन, उसले मुद्दा स्थापित गर्नुपर्छ भन्ने हो। राप्रपाले सङ्ख्यामा जान खोजेको छ, राप्रपाको मुद्दादेखि म देखिँदैन मतलब, राप्रपालाई सङ्ख्यात्मक रूपमा सिट बढी ल्याउनु पर्छ। तर केही पार्टीहरू यस्ता छन् जसले मुद्दालाई स्थापित गर्नु, त्यो चाहिँ नेपालको लागि नेपाली पार्टीले मुद्दा स्थापित गर्न खोज्दैछ। तपाईँले भने यस्तो दुईजना एक ठाउँमा एउटै म्यानमा दुईवटा तरबार अट्दैन भने जस्तै मैले के देखेको छु भने हलो, शङ्ख र घण्ट यो तिनटाको कम्बाइनेसन गरेर उम्मेदवार उठाउन खोजिन्छ। जहाँ जहाँ विवाद हुन्छ त्यहाँ राजदरबारले डाइरेक्ट हस्तक्षेप गरेर तिनीहरूलाई बोलाएर तपाईँमा त यो उठ्नुहोस्, तपाईँ यसमा जानुहोस् भनेर सहमति गराउने प्रयास गरेन भनेदेखि फेरि त्यही पछि गएर विषको रूपमा रहन्छ। अनि भूमिगत गिर्यो अनि यो भन्ने पार्टी राजनीति के अरे
घन्टा पनि डाक्टर साहब, घन्टा पनि।
घन्ट पनि हो, तिनटै हो, घन्ट, त्यसमा शङ्ख र हलो।
अनि घन्टा त रवि लामिछानेको पार्टी, उनी राजा मान्ने होलान् र?
एउटा व्यक्तिले नमानेर के गर्नु? रवि लामिछानेको जुन ब्याकअप छ त्यसमा राजा नमान्ने को छ त त्यहाँनिर? एउटा पनि देखाइदिनुहोस् त मलाई। र रवि लामिछाने पार्टीमा रवि लामिछाने बाहेक जति पनि मान्छेको तपाईँलाई रवि लामिछानेलाई बचाउनको लागि चितवनमा जुन ठुलो भेला भएको थियो एकपटक, त्यसमा त 80% मान्छे त को थियो भन्दाखेरि राजावादी थिए। भनेपछि ब्याकअप छ क्या त्यो, तपाईँले हेर्नुभयो भने भन्न त भन्दै गर्छन् नि, तर तपाईँले के गर्नु छ भने रेणु याद सुन, तपाईँलाई एउटा कुरा बताइदिन्छु, मधेसी जनअधिकार फोरमले राजा नचाहिने भनेर उसको घोषणापत्र राखेको थियो क्या निर्णय, नेपालमा गणतन्त्र आउनुपर्छ भनेर राखेको थियो।
रवि लामिछाने पनि राजावादी हुन् त्यसो भए।
तर त्यस पार्टीबाट कसलाई टिकट दियो भन्दाखेरि रेणु यादव, जो पञ्चायतकालभरि अथवा राप्रपा हुन्जेल राप्रपाको सदस्य भएर राप्रपाकैबाट सांसद जितेर बस्थिन्। राजा भनेको राप्रपा भनेको राजावादी भन्ने बुझ्थ्यौँ हामीहरू, तर मधेस आन्दोलनबाट टक्क राजा नचाहिने पार्टीमा आएर चुनाव उठिन्। अब कुन दिन राजा फेरि आउँछ, फेरि म त पुरानै मित्रता कायम गरेर गइहाल्छ नि, फेरि यसो गरेर हजुर म त आएँ नि फेरि भनेर गइहाल्छ। त्यस्तै हो। भनेपछि के भने मान्छे सिद्धान्त चाहिँ यताउता चेन्ज भएर हामीले चाहिँ के अब सिद्धान्तदेखि नेपाललाई काम लाग्ने भएन। सिद्धान्तको खिचडी पकाउनेहरू अब त्यो बिरबलको खिचडी जस्तै हुन्छ, त्यो कहिले पनि पाक्दैन।
त्यो त मूल पार्टीले नै यो ठाउँमा हाम्रो साझा उम्मेदवार यो, अब तिमी यो पार्टीमा सिद्धान्त राख्ने भयो भने त्यो पार्टीको चुनाव चिन्हमा गएर मत हाल भनेर माथिबाट निर्देशन भएपछि त्यहाँ सिद्धान्तले कहाँ काम गर्नु डाक्टर साहब?
त्यही त सिद्धान्त, अब त्यो सिद्धान्त भनेको बिरबलको खिचडी भइसक्यो। अब जुन एरियामा तपाईँ राजनीतिक पकड राख्न खोज्नुहुन्छ त्यो एरियाका सुकेका नागरिकका ओठहरू रसाउने गरी काम गर्नुहोस्, अथवा 5 वर्ष 10 वर्ष लगातार सामाजिक सेवा गर्नुहोस्, त्यस पछाडि नेता हुँ भन्नुहोस्। पहिले सामाजिक सेवा गर्नुहोस्, त्यसपछि नेता हुँ भन्नुहोस्, अनि बल्ल तपाईँ त समाजसँग तपाईँको केमिस्ट्री मिल्छ र तपाईँ त्यहाँ जित्ने सम्भावना हुन्छ। होइन भने टुरिस्ट नेता भएर, कुनै एउटा सिद्धान्तको प्रखर विद्वान भएर चुनाव जित्ने स्थिति अब हुँदैन।
डाक्टर साहब, यो गठबन्धनभित्र अहिले सिट बाँडफाँडमा देखिएको किचलो, गगन थापाले काङ्ग्रेसभित्र विद्रोह नै गर्नुपर्ने अवस्था आयोसम्म भन्न थालेका छन्, के मिल्छ डाक्टर साहब?
गगन थापाले भनेको विद्रोह, काङ्ग्रेसभित्र विद्रोह गर्ने भनेको त सकभर हाम्रो मान्छेलाई बढी सिट दियोस् भन्ने चाहना न हो है। उसको आफ्नै 4 नम्बर क्षेत्र जुन उठ्न खोज्दैछन् काठमाडौँको, त्यसको समानुपातिक एक दुईजना राख्न पायो भने त्यसलाई भोट बढ्छ, त्यो उसको प्रयास त्यो होला। तर बिचरा गगन थापाको बारेमा मैले भन्छु, गिरिजाप्रसाद कोइरालाले गगन थापालाई धेरै हाइलाइट गरेपछि मिडियाहरूले यो दरबारको सिआइडी हो भने
होइन, त्यति बेलाको कान्तिपुरको हेडलाइन मलाई याद छ डाक्टर साहब, नरहरि र गगन दरबारिया हुन् भनेका थिए, गगन थापाले पछि टिप्पणी छापेका थिए।
हो, पठाएको थियो होइन, त्यही त भने, त्यो त भने नरहरि र उसले के गर्ने दरबारिया भन्दै हेर्नुहोस् त, आफूलाई सपोर्ट नगर्ने हो दरबारिया भए भनेपछि जसले पनि एउटाले अर्का त्यो भन्छ विद्रोह गर्नुपर्छ भन्छन्। अब उसले दरबारिया देख्लान्, उसले उसलाई देख्लान् भने गगन थापालाई जसरी पहिले पनि ब्रेक गर्न खोजेका थिए, तह लगाउन खोजेका थिए गिरिजाप्रसाद कोइरालाले, तर काङ्ग्रेसको युवा सङ्गठनले उनलाई अगाडि बढाएको बढाइ गर्यो। यसपालि पनि शेखर कोइरालाको ग्रुपमा उठे होइन शेखर, तर शेखर कोइरालाको ग्रुपमा उठ्यो भने शेखर कोइरालाले म आफै प्रधानमन्त्री हुन्छु भन्दैछन्, अनि गगन थापा त्यो ग्रुप कसरी भयो, मै प्रधानमन्त्री हुन्छु भन्दैछन्। भने यिनलाई कुनै ग्रुप, यसरी कुनै सङ्गठन ग्रुप भन्दा पनि यिनलाई के छ भने अब म एउटा चुनाव जित्नको लागि कुनै ग्रुपमा उठ्दिएको हुँ, सधैँ म त्यो ग्रुपलाई पुच्छर पक्रेर हिँड्दिनँ भन्ने स्वभावको गगन थापा यसपालि त दुर्घटनामा पर्दैछन् हेर्नुहोस्। त्यही भएर किनभने शेखर कोइराला पनि लाग्छ यो त प्रधानमन्त्री पो हुन्छ भनेको, किन शेखर कोइरालामा त अलिकति भए पनि रगत त छ नि त, गिरिजाप्रसाद कोइरालाको वंशजको मान्छे पऱ्यो नि त होइन र, कोइरालाको वंशजको पऱ्यो नि त। कोइराला गिरिजाप्रसाद कोइराला त्यसै दरबारिया भनेका थिएनन्, त्यसले गर्दा यी माथि शङ्का गरेर उसले हामीलाई त्यसले दिँदैन कहिले पनि भनेर उसलाई यहीँ सकाइदिन सक्छन्। शेरबहादुर देउपालाई पनि के लाग्छ, यो बेकार प्रधानमन्त्री पदमा यो जित्यो भने काम छैन भनेर भन्दैछन्। आम मान्छेहरू यो भारत अमेरिकाको निकट मान्छे भनेर उसमाथि खनिएका खनिएछन्, तिनतिरबाट उसलाई प्रहार हुन्छ र उनी यसपालि जित्न सक्दैन। त्यसैले पहिले पहिले के हुन्थ्यो, मिल्क होलिडे हुन्थ्यो क्या, शनिबार शनिबार दुध नउठाउने भनेर मिल्क होलिडे हुन्छ। अब के हुन्छ भने पावर होलिडे भनेर सुरु गर्नुपर्ने भयो। सुन्नुभयो तपाईँले शब्द?
पावर होलिडे भने कस्तो डाक्टर साहब?
हो, पावर होलिडे भने धेरै नेताहरू भयो नि त।
हजुर,
अब धेरै नेता भएपछि सबैलाई टिकट दिन सक्दैन, दुईपल्ट दिने, एकपल्ट एकवटा 5 वर्ष चाहिँ रेस्ट गर्न लाउने त्यसलाई पावर होलिडे, त्यसलाई त्यो पावर बिदामा बस एक वर्ष, एउटा अवधि 5 वर्ष अवधि दुई लगातार दुईवटा जसले टिकट पाइसकेको छ, जिते पनि हारे पनि मतलब भएन। तेस्रो 5 वर्षको अवधिमा चाहिँ त्यसलाई टिकट नदिने भनेपछि त्यो पावर होलिडेमा बस जक्सनमा, त्यसपछि फेरि तेरो पाला आउँछ। भनेपछि 3 पटक हुने हुन्छ नि 15 वर्षमा, 15 वर्षमा 5 वर्ष चाहिँ पावर होलिडेमा बस्नै पर्ने, सङ्गठन गरेर बस, सत्तामा पुग्न पाउँदिनस्, जनप्रतिनिधि हुन पाउँदैन, सङ्गठन गरेर बस, जनप्रतिनिधि हुन पाउँदैन भनेर त्यो पावर होलिडेको सुरुवात गऱ्यो भने क्या गजब हुन्थ्यो क्या मान्छे, यो नारा पनि आकर्षक हुन्थ्यो। त्यसैले मैले के दिएँ भने 15 वर्षको अवधि राखेर 10 वर्ष लगातार उठिसकेका मान्छेहरू हारे पनि जिते पनि तेस्रो 5 वर्षको अवधिमा होलिडेमा बस्नुपर्छ, तर त्यो पावर होलिडे हो, शक्तिमा बस्नु नपाउने भनेपछि त्यस्तो गर्नुपर्छ। जस्तै अब को को हुन्छ त भन्दाखेरि त्यही गगन थापा पनि दुईपल्ट जितिसकेको छ, त्यसो अब 5 वर्ष बाद तेरो पाल्ला हुन्छ। सधैँ जुन पनि विवाहमा आफै बेहुला बन्ने प्रवृत्तिलाई रोक्नको लागि पनि 3 पटकमा एक पटक पावर होलिडे राख्नै पर्छ। कस्तो लाग्यो तपाईँलाई यो तर्क भन्नुहोस् न, गजब छ नि त। भनेपछि के अब नेपाली काङ्ग्रेसमा, माओवादीमा, एमालेमा पावर होलिडेको सूत्र लगाएर रोक्न पाइयो भने त नयाँ नयाँ मान्छेले पनि अवसर पाउँथ्यो नि त। अब मैले हेर्नुहोस् त्यो नुवाकोटमा जस्तै अर्जुन नरसिंह केसी छन् नि त, एकजना युवासँग मैले भेट भयो मेरो गाडीमा, कहाँ घर नुवाकोट, कुन पार्टीमा हुन्छ, काङ्ग्रेसमा।
हजुर,
अनि के भन्यो भने अनिखेर को चुनावमा उठ्छ त, के छ तपाईँको जित्ने स्थिति के छ उसको भने के भन्छ, मेरो हजुरबाबुले पनि त्यही अर्जुन नरसिंह केसी भनेको थियो, बाबुले पनि त्यही अर्जुन सेवा गर्दै गर्दै गयो, अब मलाई पनि त्यसैको सेवा गर भन्छन्, म कहाँ मान्छु, म त यङ छु नि भन्थ्यो कि उसले। तिन तिन पुस्ता एउटै नेतालाई मान्नुपर्ने, त्यसको पनि छोरा नाति त होला नि त भनेर भनेर म त दङ्ग परेको। हेर्नुहोस् है, अर्जुन नरसिंह केसीलाई हजुरबाबुको पालादेखि मानेको माने गर्नुपर्ने, त्यसैलाई भोट हालेको हाले गर्नुपर्ने, हामी यसपालि विद्रोह गर्छौँ भनेपछि मिल्क होलिडे भने जस्तै पावर होलिडे आवश्यक देख्यो नि त्यहाँनिर त। एउटा इक्जाम्पल है। त्यसै गर्दै त्यो अर्जुन नरसिंह केसी जस्ता व्यक्तिहरू पटक पटक बेहुला बन्ने प्रवृत्ति भएको मान्छेहरूलाई 3 सेसनमा एक सेसन होलिडेमा बस, पावर होलिडे भन्ने त्यसको नामाकरण गरेर राखौँ। कस्तो गजब कुरा।
त्यसो भए डाक्टर आर्जु राणाको हकमा डाक्टर साहब,
त्यो त आर्जु राणा त एकपटक त अनि उठेको त अस्ति,
अनि अब अहिले चाहिँ चाहियो, चुनाव हारियो त्यस कारणले।
त्यही त। अब यो होइन दुई पटकसम्म लगातार हार्यो जित्यो भने तेस्रोमा हुन्थ्यो। त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नुभयो भने त्यही त त्यो सूत्र बनाउनु पर्छ। जस्तो अहिले के दिएको छ भने तपाईँलाई हेर्नुहोस्, मैले नयाँ हेरेँ नि, जुन महिलाहरूको विवाद भयो नि त, दुईवटा श्रीमतीलाई राखेँ भनेपछि 10 जना जुन मनोनित गरेको थियो नि शेरबहादुर देउवाले, महिलाहरू जुन केन्द्रीय कमिटीमा मनोनित भएका हुन्छन् त्यसलाई चाहिँ नराख्ने, अथवा कुनै पनि भातृ सङ्गठनको अध्यक्ष मनोनित गरेर यसपालि त्यसलाई टिकट नदिनु भनेको छ, यता पनि अवसर पाउनु उता पनि अवसर पाउनु, दुवै हातमा लड्डु त पाउनु भएन नि त भन्ने कुरा छ क्या। अनि मैले तपाईँलाई के भने भनेदेखि आर्जु देउवा किन पनि भयो भनेदेखि नि, आर्जु देउवा सबैभन्दा सिनियर महिला नेत्री होइनन्, उनीभन्दा माथि सीतादेवी यादव, चित्रलेखा यादव, सुजाता कोइराला तिनवटा हुन्। तर त्यो तिनटै यसभन्दा अगाडि समानुपातिक सभासद थिए क्या, सांसद थिए। अनि यसपालि के नियम छ काङ्ग्रेसको, सर्वसम्मतिले बनाएको निर्णय के छ भने यसअघि समानुपातिक भएकाहरूलाई फेरि समानुपातिक नदिने भन्ने निर्णय गरिसके त त्यो तिनटै त स्याक भए, तिनीहरू त प्रत्यक्षमा उठ्नै पर्ने भयो। अनि भनेपछि त त्यो के वात्त के गर्ने, आर्जु राणा अगाडि पुगेको, आर्जु देउवा अगाडि पुगेको मात्रै हो, त्यो तिनवटाको नपाउने अवसर भएपछि। भनेपछि यो त के भने उनी पावर होलिडेमा बसेको हो देखियो नि त। त्यसैले अब यो तिनवटाले पावर होलिडेमा बस्नु पर्यो, सुजाता कोइराला, चित्रलेखा यादव र सीतादेवी यादवले पावर होलिडेमा बसिदियो भने अनि त्यस पछाडि त्यो मन्जु खाँड अथवा त्यो के अरे आर्जु देउवाहरूले पालो पाउने भए। यिनीहरू पावर होलिडेमा नबसिदिने, अनिखेर उतापट्टि गएर अब तपाईँले हेर्नु न, त्यो एउटा दिनेश कोइराला भन्ने व्यक्तिले एउटै परिवारमा दुईजना उठ्न पाइँदैन भन्ने नियम बनायो भन्दैछ। मलाई उसलाई प्रश्न छ क्या, कोइराला भएकोले गिरिजाप्रसाद कोइरालाको घरका कतिजना मान्छे तिन तिनजना प्रधानमन्त्री भयो एउटै परिवारको, त्यससम्म के हेरेर बसेको थियो उसले, किन बोल्दैन थियो? आफ्नो कोइराला थर हुँदा चाहिँ विरोध नगर्ने, एउटै परिवारको एउटै दाजुभाइ तिनजना प्रधानमन्त्री हुँदाखेरि चाहिँ हाम्रा तिनजना प्रधानमन्त्री भयो भने गफ दिने नाक फुलाउने त्यही दिनेश कोइराला। अहिले चाहिँ के भन्छ, एउटै परिवारको दुईजना उठ्न पाइँदैन भन्छन्। हेर्नुहोस्, एउटै परिवारको दुईजना राख्ने भएर गिरिजाप्रसाद, तपाईँलाई हेर्नुहोस् है, 10वटा जम्मा तपाईँलाई नेपालमा गणतन्त्र भन्न माओवादीलाई शान्ति वार्तामा ल्याइसकेपछि संसद पुनर्स्थापना भएपछि यो उसले दिनेश कोइरालाले सुन्नै पर्छ यो, अथवा दिनेश कोइरालाको जुन विज्ञप्तिमा थपडी बजाउनेहरूले कुरा के बुझ्नुपर्छ भनेदेखि जतिखेर माओवादीलाई मूलधारमा ल्याउने प्रयास गरियो र नेपाली काङ्ग्रेसको 10जना सभासदहरू थप्ने त्यहाँ भनिएको थियो, दिएको थियो कोटा, गिरिजाप्रसाद कोइराला जसलाई भने त्यसमा हुन्थ्यो। त्यहाँनिर 10जना थप्दाखेरि एकजना सुजाता कोइराला र अर्को शेखर कोइरालाको नाउँ पनि थियो, दुईटालाई थप्नु 10जना मध्ये दुइटै उसलाई दिने हो भने त अनि अरूको छोराछोरी के घाँस काट्न आएको काङ्ग्रेसभित्र कि थपडी बजाउन आएको काङ्ग्रेसभित्र कि भेडा बाख्रा अरू भने त्यो दिनेश कोइरालाले बुझ्नु पर्यो। त्यो दुईटा राख्दा उसले किन त्यसरी विरोध गरेको थिएन? बरु त्यहाँनिर सुजाता कोइरालाले के गर्यो भने त्यो शेखर कोइराला राजनीतिमा अगाडि बढ्यो भने मलाई माइनस गरिदिन्छ, म प्रधानमन्त्री हुन पाउँदिनँ भनेर त्यही पारिवारिक झगडाले उसको नाम रातारात हटाउन लाग्यो। त्यहाँ उनीहरूको पारिवारिक झगडा सुरु भयो। तर नोना भाउजू पनि त जहिले पनि ल्याएर राख्थे, जहिले पनि के हुन्थ्यो भने कोइराला परिवारले आफ्नो ज्वाइँ जेठान के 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 हुन्थ्यो, कता कता मान्छेलाई ल्याएर बनाइरहेका हुन्थ्यो, भान्जीलाई बनाइरहेको हुन्थ्यो। त्यतिखेर चाहिँ उसले के हेरेर बस्थ्यो दिनेश कोइरालाले? आफू सत्ता आफ्नो कोइराला परिवारको नेतृत्वमा जे गरे पनि त्यसलाई चाहिँ उनले मिठो मसिनो भएर खाने, अनि अर्को कोही सत्तामा पुग्ने बित्तिकै उसले दुईवटा राख्यो भन्ने मैले फेरि त्यहाँ भनेको छु, पावर होल्डरमा बस्नुपर्छ भन्दैछु नि मैले। पावर होल्डरमा बस्ने को त भन्दाखेरि त्यो सुजाता कोइराला बस भन्नु पर्यो पावर होल्डरमा, अथवा त्यो शशाङ्क कोइरालालाई बस भन्नु पावर होल्डरमा, अथवा शेखर कोइरालालाई बस भन्न सक्नु पर्यो दिनेश कोइरालाले पावर होल्डरमा बस भनेर, त्यो चाहिँ भन्न नसक्ने। अनिखेर फेरि चाहिने आफ्नो अनुकूलको परिभाषा ल्याएर व्याख्या गर्ने, अनि आफ्नो व्याख्या गर्न के अरे आफ्नो विरोधमा भयो भने त्यसलाई लुकाउन खोज्ने, आफ्नो अनुकूलमा भने मैले पावर त उनको देखिहाल्यो नि। उनले यदि तिनीहरू तपाईँ हेर्नु त त्यहाँ त केन्द्रीय सदस्य जिते हो नि त चितवनबाट, उनले भुइँ कटहरलाई जित्न सके? सकेन नि त। अथवा उनले
डाक्टर साहब, यो पार्टीभित्रको झगडा भयो, त्यो पार्टीभित्रको झगडाले सिट बाँडफाँडमा कुनै समस्या हुन्छ वा हुँदैन?
जो जहाँ पनि हुन्छ अन्तर्घात
ठ्याक्कै भनिदिनु त। त्यसो भए यो चुनाव आगामी दिनमा अन्तर्घातमुखी हुन सक्ने सम्भावना छ।
हो। यस जति गठबन्धन कसिलो हुन्छ त्यति अन्तर्घात हुन्छ भन्ने कुरा त स्थानीय चुनावले देखाइसक्यो।
त्यसो भए यो पटक कसलाई सबभन्दा बढी फाइदा हुन्छ डाक्टर साहब, ठ्याक्कै भनिदिनु।
अब यसमा गठबन्धनभित्र फाइदा लिने भनेको त माओवादी चलाक छ, हेर्नुहोस् सबभन्दा बढी फाइदा माओवादीलाई हुन्छ र माओवादीलाई तर इन्टरनेसनल रूपमा उसलाई सपोर्ट नभएको कमजोरमा जान्छ। तर समग्र भोट हेर्ने हो भने नेपाली काङ्ग्रेसले कि तपाईँले हेर्नुभयो भने त्यो माधव कुमार नेपालको पार्टीको स्थिति अलिक नाजुक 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 भएर गइरहेछ। त्यसैले एमाले एक नम्बर पार्टीमा हुन्छ, काङ्ग्रेस दुई नम्बर पार्टीमा हुन्छ। तर काङ्ग्रेसको के छ भनेदेखि फेरि त्यो गठबन्धन हुन्छ, सबभन्दा ठुलो पार्टी हुन्छ, त्यसले गर्दा फेरि त्यो गठबन्धनहरूले तपाईँलाई नै प्रधानमन्त्री भन्नुपर्ने हुन्छ। अलिक दिन प्रचण्डले भन्लान् म एमालेसँग फेरि मिल्छु, मलाई प्रधानमन्त्री दिन्छ दिन्न भन्लान्, तर फेरि भारतले अमेरिकाले है यो प्रचण्डलाई प्रधानमन्त्री दिनु हुँदैन, कुनै पनि बेला यो पनि गएर मिल्न सक्छ चाइनासँग भन्छन्, त्यसलाई दिँदैनन्। अथवा त्योभन्दा अगाडि नै केही घटना भइसक्छ। त्यो तपाईँले को प्रधानमन्त्री हुन्छन् भन्ने कुरो हामीले आकलन गर्नुभन्दा अगाडि नै राजा ज्ञानेन्द्रको विज्ञप्तिलाई अनुमान गर्ने हो भने त्यस अगाडि नै कुनै न कुनै दुर्घटना नेपालमा हुन्छ भन्ने कुरा लगभग
भनेपछि चुनावपछि देशले प्रधानमन्त्री चयन गर्नु अगाडि नै राजनीतिक कोर्स करेक्सन हुन्छ ठ्याक्कै।
हो। त्यो गर्न नसक्ने किन विज्ञप्ति निकालिरहनु? केही न केही सबैतिरबाट प्रपञ्च मिलाइवरी लास्टमा प्याट्ट बोलेको होला नि त राजाले पनि। त्यसले गर्दाखेरि यो राजाको यो बोलीलाई जसले राज संस्था राज संस्था भन्छ उनीहरूले दुई धार तिन धार चार धारले व्याख्या नगरेर एक मूल धारमा आएर व्याख्या गरेर अगाडि हिँड्यो भने हेर्नुहोस्, यो त मौसम त अहिले पर्वको मौसम छ, पर्व सकिने बित्तिकै आन्दोलनको श्री गणेश हुन्छ। त्यो आन्दोलनले राजाले भने जस्तै एउटा पात्रको खोजी हुन्छ, अथवा यसमा के हुन्छ भने एउटा मियोको खोजी हुन्छ। त्यो मियो भनेको राज संस्था हो।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्त, धन्यवाद।